Good evening students. लकडाउनले गर्दाखेरि तपाईहरुको जुन एसईई रोकिएको छ त्यसमा चाहिँ तपाईहरुले रिकल गर्न नपाउनु भएको छ भने त्यसको लागि म केही क्वेसनहरू चाहिँ सल्युसन लिएर आएको छु तपाईहरुको लागि। धेरैजना भुलिसक्नुभयो होला, जो पढिराख्नु भएको छ उहाँहरूलाई त खासै फरक पर्दैन, तर जो बिचमा चाहिँ पढ्न छोड्नु भएको छ एसईईको चाहिँ अन्यलले गर्दाखेरि उहाँहरूको लागि चाहिँ केही क्वेसनहरू रिकल होस् भनेर मैले चाहिँ केही क्वेसनहरूको सल्युसन लिएर आएको छु। र यसमा चाहिँ मैले पहिलो टाइप यो टाइप क्वेसनहरूलाई दुई टाइप क्वेसन आज तपाईँहरूलाई सिकाउँछु मैले। पहिलो टाइपको यो क्वेसन हो। यसमा 1 by sin 10 minus root 3 by cos 10 equal to 4। यही क्वेसनलाई यो तरिकाले पनि सोध्न सक्छ। यो क्वेसन भन्नु र यो क्वेसन भन्नु एउटै क्वेसन हो र यसलाई चाहिँ सल्युसन कसरी गर्छन् यसको सल्युसन मैले तपाईँहरूलाई चाहिँ आज सिकाउँछु। ल हेरौँ यसको सल्युसन कसरी गर्ने। यसमा लेफ्ट ह्यान्ड साइड लिउँ। Left hand side is equal to 1 by sin 10 degree minus root 3 by cos 10 degree is equal to 1 by sin 10 minus यो root 3 भनेको यो टाइपको क्वेसनलाई गर्ने तरिका भनेको यो root 3 भनेको tan 60 degree हुन्छ। यो तपाईहरुले चाहिँ थाहा पाउनु पर्यो। यो यसमा चाहिँ यो टाइप क्वेसन चाहिँ गर्ने बेलामा जहिले पनि यो root 3 भनेको tan 60 degree राख्नु र tan 60 degree भनेको root 3 हुन्छ। Upon cos 10 is equal to 1 by sin 10 minus 10 लाई चाहिँ टुक्राउँ sin cos मा। 10 भनेपछि sin 60 degree upon cos 60 degree into cos 10, यो भनेको यो भइहाल्यो। Sin 60 upon cos 60 भनेको tan 60 बुझ्नु होला। Is equal to अब दुईटामा हामीले एलसिएम लिइदिन्छौँ। एलसिएम लिँदाखेरि cos 60 degree into sin 10 degree into cos 10 degree। अब यसमा एलसिएम लिँदाखेरि यो भयो। अब यसमा के छैन त? sin 10 छ, दुईटा चिज छैन, त्यो दुईटा चिज वानलाई मल्टिप्लाई गर्छ अथवा यसले यसलाई मल्टिप्लाई गरिदिए पनि हुन्छ। Cos 60 degree into cos 10 minus sin 60 degree into sin 10 degree is equal to, अब यो चाहिँ नि यो फर्मुलामा गइरहेको छ, हामीलाई थाहा छ cos A into cos B minus sin A into sin B भनेको cos A plus B हुन्छ भनेर यो फर्मुलामा गइरहेको छ। अब हामीले यसरी लेख्छौँ cos यो भनेको 60 degree plus 10 degree divided by cos 60 को हामीले यहाँ भ्यालु राखिदिन्छौँ। Cos 60 भनेको 1 by 2 into sin 10 degree into cos 10 degree is equal to यो 2 लाई माथि राखिदिनुहोस्, 2 cos 60 plus 10 यो भनेको cos 70 भइहाल्छ। Cos 70 degree divided by sin 10 into cos 10 degree is equal to 2 into यो भनेपछि हाम्रो हुन्छ cos यो 70 भनेको 90 को नजिकै छ, त्यही भएर चाहिँ हामीले यसलाई 90 डिग्री माइनस 20 डिग्री लेखिदिन सक्छौँ, divided by Sin 10 degree into cos 10 degree is equal to 2 into यो भनेको cos 90 minus theta। हामीलाई थाहा छ cos 90 minus theta भनेको sin theta हुन्छ भनेर। यो हुने भयो sin 20 degree divided by sin 10 degree into cos 10 degree is equal to 2। अब यसलाई हामीले चाहिँ टुक्राइदिन सक्छौँ। हामीलाई फर्मुला थाहा छ, sin 2 theta भनेको 2 sin theta into cos theta हुन्छ भनेर ठ्याक्कै यो फर्मुलामा जान्छ। 2 sin 10, 20 को हाफ भनेको 10 हुन्छ, 2 थीटाको हाफ भनेको थीटा भने जस्तै 20 को हाफ भनेको 10 हुन्छ। Sin 10 into cos 10 divided by sin 10 degree into cos 10 degree। यसलाई यसलाई काटिदिउँ, 2 2 4 is equals to RHS। यसरी हाम्रो यो टाइपको क्वेसनलाई सल्भ गर्न सक्छ। सेम तरिकाले गर्नको लागि तपाईँहरूलाई मैले चाहिँ एउटा क्वेसन दिन्छु, यो क्वेसन लेख्नु होला, तपाईँहरूले आफै गर्नुपर्ने हुन्छ। √3 divided by sin 20 minus 1 by cos 20 is equal to 4। यसैलाई यसरी पनि सोध्न सक्छ, √3 cosec 20 degree minus sec 20 is equal to 4। Same अघि नैको सेम प्रोसेसबाट यसलाई सल्भ गर्नु होला। र अहिले गर्ने भनेको सेम क्वेसन हो तर डिफ्रेन्ट छ, अलिकति थोरै डिफ्रेन्ट छ। त्यो क्वेसनलाई मैले चाहिँ सल्भ गरिदिन्छु। यो क्वेसन टिप्नु होला, तपाईँको होमवर्क भयो। अर्को क्वेसन म गर्छु। थर्ड नम्बरमा sec 20 degree minus √3 cosec 20 degree is equal to minus 4। यसलाई हामी कसरी गर्छौँ हेर्नु होला। Left hand side sec 20 degree minus √3 cosec 20 degree is equal to sec भनेपछि 1 by cos 20 degree, त्यो केयर गर्नु होला, माइनस √3 यो भनेको 1 by sin 20 degree. Same अघि नै जस्तै हामीले चाहिँ यसमा √3 को भ्यालु पनि पुट गर्छौँ। √3 भनेको tan 60 हुन्छ, is equal to 1 by cos 20 minus यो भनेको tan 60 भयो, 60 into 1 by sin 20 is equal to 1 divided by cos 20 degree minus यो भनेको sin 60 degree divided by cos 60 degree into 1 by 1 by sin 20 degree। यो नलेखे पनि हुन्छ, यो 1 नलेख्नु होला, एउटैमा जोडिदिनु होला, भइहाल्छ। अब दुईटाको बिचमा हामीले एलसिएम लिन्छौँ, cos 60 into sin 20 degree into cos 20 degree। यसमा हामीले एलसिएम लिन्छौँ। एलसिएम लिने बेलामा यसले यसलाई मल्टिप्लाई गर्छ, किन भन्दाखेरि यो र यसमा केही पनि चाहिँ कमन छैन। यस्तो केसेसमा हामीले यसले यसलाई मल्टिप्लाई गरिदिन सक्छौँ र यसले यसलाई मल्टिप्लाई गरेर लेख्न सक्छौँ, दुईटाको बिचमा चाहिँ कमन नभएको केसेसमा। Cos 60 degree into sin 20 minus sin 60 into cos 20 degree is equal to यो भनेको कुनै पनि फर्मुलामा गइरहेको छैन। यसमा हामीले माइनस कमन निकाल्छौँ र यसलाई अगाडि यसलाई पछाडि लेख्छौँ भने एउटा फर्मुलामा आउँछ। ल हेर्नुहोस्, sin 60 degree into cos 20 degree। यो माइनसमा थियो, अहिले प्लस भयो, यो प्लसमा छ, अब माइनसमा हुन आउँछ। Minus cos 60 degree into sin 20 degree divided by कसको भ्यालु पुट गरिदिनु होला 1 by 2 into sin 20 degree into cos 20 degree। यो फर्मुलामा आइहाल्यो। माइनस यो भनेको यो फर्मुलामा sin A minus B को फर्मुला, यो भनेको sin A into cos B minus cos A into sin B हुन्छ। ठ्याक्कै यो भनेको हामीले यसलाई यसरी लेख्न सक्छौँ, minus sin 60 degree minus 20 degree divided by 1 by 2। यसलाई माथि लेखिदिन सक्छौँ, यतातिर 2 आइहाल्यो, sin 20 degree into cos 20 degree is equal to minus 2, यो भनेको sin 40 degree हो, divided by sin 20 into cos 20। यसलाई टुक्राइदिउँ sin 2 theta को फर्मुलामा, यो भनेको 2 sin theta into cos theta हुन्छ, is equal to minus 2 into 2 sin 20 into cos 20 degree divided by sin 20 into cos 20। यसलाई काटिदिनु, यसलाई काटिदिनु होला, is equals to minus 4। यसमा केही कन्फ्युजन छ भने मलाई कमेन्ट गर्नु होला। सेम यही तरिकाले हामीले अर्को क्वेसनलाई पनि सेम यही तरिकाले गर्न सक्छौँ। त्यो क्वेसन तपाईँहरूलाई मैले होमवर्कको लागि दिँदैछु। तपाईँहरूको होमवर्कको लागि क्वेसन यो रहेको छ 4 नम्बरमा, cosec 40 minus root 3 sec 40 is equal to minus 4 is equal to minus 4। यसलाई पनि सेम तरिकाले गर्नुहोला, सेम एउटै म्याथड छ र यो टाइपको क्वेसन चाहिँ यसरी हामी चाहिँ सल्भ गर्न सक्छौँ।